इन्द्रेणी।
हे खुसी हुन्छन् बाबा म आउँदा त, यो हिरोलाई ज्वाइँ भन्न पाउँदा त झ्यालमा पर्दा।
हे हे अटेरीलाई कसले मन पराउलान्, घ्याम्पा जत्रो पेट देख्दै डराउलान्, झ्यालमा पर्दा।
हे वेद र साहित्य छु मैले पढेको, तिम्रो साथ नपार बढेको झ्यालमा पर्दा।
आजको दिनबाट चाहिँ अब बहिनीहरूले पनि कुनै एउटा आफ्नो मनमा चाहिँ एउटा खालको भावना नराखोस् र बहिनीहरूले दुःख पीडा भोगेको चाहिँ सत्य नै हो।
सोचेको पनि थिएन यो केसबाट यसरी यति चाँडै निक्लिन्छ होला भनेर क्या। त्यसको लागि दाइलाई पनि धेरै धेरै धन्यवाद दाइ।
तर मैले एउटा के भन्छु भने विदेशमा जाने बहिनी कलाकारहरूले पनि एकदम बुझेर जानु पर्दो रहेछ। केमा जाँदैछु, कस्तोमा जाँदैछु, त्यहाँका नियम कानुनहरू के छन्।
नहेर त्यसरी माया सर्दछ। हे हिँडौँ कि त मायालाई साथले, मान्छे पनि पयाली पातली झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ। हिँडौँ कि साथले मान्छे पनि पयाली पातली झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ। नहेर त्यसरी माया सर्दछ।
हे हे तिमीसँग भेट हुन छु, लकडाउनले झन् धेरै मोटा छु, झ्यालमा पर्दा। नहेर्नु त्यसरी माया सर्दा, भेट हुन छु लकडाउनले झन् धेरै मोटा छु, झ्यालमा पर्दा। नहेर्नु त्यसरी माया सर्दा, नहेर्नु त्यसरी माया सर्दा।
हे ज्यान ठिटोले तिमीलाई रुवाउँदैन, धेरै मोटो हुँदा ज्यान सुहाउँदैन झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ। यो ज्यानलाई रुवाउँदैन धेरै मोटो, त्यो ज्यानलाई सुहाउँदैन झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ। नहेर त्यसरी माया सर्दछ।
हे हे 60 थिए 50मा झरेको, बिहान बेलुका छु कसरत गरेको, झ्यालमा पर्दा। नहेर्नु त्यसरी माया सर्दा, 50मा झरेको, बिहान बेलुका छु कसरत गरेको, झ्यालमा पर्दा। नहेर्नु त्यसरी माया सर्दा, नहेर्नु त्यसरी माया सर्दा।
अझै धेरै दुब्लाउन दिनका दिन लिन पर्छ मायाको भिटामिन, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, दुब्लाउन दिनका दिन लिन पर्छ मायाको भिटामिन, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे हे सत्य बोल्छु ढाँटेको होइन, लिन्थे के रे दिने नि कोही छैन। नहेर्नु त्यसरी माया सर्दछ, ढाँटेको होइन, लिन्थे के रे दिने नै कोही छैन। झ्यालमा पर्दा नहेर्नु त्यसरी माया सर्दछ, ए नहेर्नु त्यसरी माया सर्दछ।
हे बैसालु मन यति चाहिँ जल्दैन, यो ठिटोले काम चल्छ चल्दैन, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, यति चाहिँ जल्दैन, यो ठिटोले काम चल्छ चल्दैन, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे सिङ्गलै छु यत्तिकै भएछ भो, तिम्रो पनि पेट ठुलो रहेछ भो। नहेर्नु त्यसरी माया सर्दछ, यत्तिकै रहेछ के तिम्रो पनि पेट ठुलो रहेछ के। झ्यालमा पर्दा नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
हे मलाई पनि जिम गर्न पठाइदेऊ, माया गरिदेऊ, तिमीले घटाइदेऊ, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, जिम गर्न पठाइदेऊ, माया गरिदेऊ, तिमीले घटाइदेऊ, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे हे पर न त मेरो नै भर, पहिला मेरो घटाउँछु हुन्न र। झ्यालमा पर्दा नहेर्नु त्यसरी माया सर्दछ, मेरो नै भर, पहिला मेरो घटाउँछु हुन्न र। झ्यालमा पर्दा नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
हे जानेको छु तिम्रै भर पर्न, बिहान बिहान जाउँला नि जिम गर्न, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, तिम्रै भर पर्न बिहान बिहान जाउँला नि जिम गर्न, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे हे भन केसमा आउँछौ नि लिन, सोध्छु म त बिहानमा सक्दिन। झ्यालमा पर्दा नहेर्नु त्यसरी माया
सधैँ मायाले जुटाउन सँगै भए मै छु नि उठाउन, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, मायाले जुटाउन सँगै भए मै छु नि उठाउन, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे अहिले सपना नदेख सबै क्यारीसँगै बस्ने हो बेन भई नहेर्नु त्यसरी माया सर्दछ, नदेख सबै क्यारीसँगै बस्ने हो बेन भई झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
ए ठ्याक्कै बिहे कतिको भा छैन, लिभिङ भन्ने थाहा छ कि थाहा छैन, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, कतिको थाहा छैन लिभिङ भन्ने थाहा छ कि थाहा छैन, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे हे कतै माया मैले निला छैन, सिधै बे हो त्यस्तो केही थाहा छैन, झ्यालमा पर्दा नहेर्नु त्यसरी माया सर्दछ, कतै निला छैन, सिधै बे हो त्यस्तो केही थाहा छैन, झ्यालमा पर्दा नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
ए तिमी मेरो मुटुको पात्र हो, बिहे भन्ने प्रक्रिया मात्र हो, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, मुटुको पात्र हो, बिहे भन्ने प्रक्रिया मात्र हो, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे लिनु स्वार्थ पहिले नै लिन्छन्, त्यस्तो नभए बिचैमा छोडिदिन्छन्। नहेर्नु त्यसरी माया सर्दछ, पहिले नै लिन्छन्, त्यस्तो नभए बिचैमा छोडिदिन्छन्, झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
हे माया भए दुवैको मुरी, अब कसको चाहियो र मन्जुरी, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, दुवैको मुरी अब कसको चाहियो र मन्जुरी, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे हे ढुट्टो पार्छन् ज्यान गोदी गोदी, जान्न म त बामा नसोधी, झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ, ज्यान गोदी
खुसी हुन्छन् बाबा म आउँदा त, यो हिरोलाई ज्वाइँ भन्न पाउँदा त, झ्यालमा पर्दा नहेर त्यसरी माया सर्दछ, बाबा म आउँदा त यो हिरोलाई ज्वाइँ भन्न पाउँदा त, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे हे अटेरीलाई कसले मन पराउलान्, घ्याम्पा जत्रो पेट देख्दै डराउलान्, झ्यालमा पर्दछ नहेर्नु त्यसरी माया सर्दछ, कसले मन पराउलान्, घ्याम्पा जत्रो पेट देख्दै डराउलान्, झ्यालमा पर्दछ नहेर्नु त्यसरी माया सर्दछ।
हे वेद र साहित्य छु मैले पढेको, तिम्रो साथ नपार बढेको, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, छु मैले पढेको तिम्रो साथ नपार बढेको, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे हे भो भो तिमलाई सबैले चिन्छ, यसो हेर्दा बेभा झैँ देखिन्छ, झ्यालमा पर्दा नहेर्नु त्यसरी माया सर्दछ, सबैले चिन्छ, यसो हेर्दा बेभा झैँ देखिन्छ, झ्यालमा पर्दा नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
हे धोका दिए म आफै रुने थिएँ, ब्याभा त सिलीमै हुने थिएँ, झ्यालमा पर्दा नहेर त्यसरी माया सर्दछ, म हेर रुने थिएँ, ब्याभा त सिलीमै हुने थिएँ, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे हे धेरै झुटो बोल्ने बाई के भएको, सबै दुब्लो हुन्छन् र बेभाको, झ्यालमा पर्दा नहेर्नु त्यसरी माया सर्दछ, बोल्ने बाई के भएको, सबै दुब्लो हुन्छन् र बेभाको, झ्यालमा पर्दा नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
हे किन तिमीले यो ज्यानलाई पुजिनौ, कसरतको कमी भए बुझिनौ, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, यो ज्यानलाई पुजिनौ, कसरतको कमी भए बुझिनौ, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे हे झुटो बोल्छ छोराको बाउकाले, पेट भर्या छ भालेको टाउकाले, झ्यालमा पर्दा नहेर्नु त्यसरी माया सर्दछ, छोराको बाउकाले।
हातमा छ भाले पाउने एउटा चल्लो मायाले जन्माउने झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ। मायाले पाउने एउटा चल्लो मायाले जन्माउने झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ नहेर त्यसरी माया सर्दछ।
हे अन्डा पछि हुने हो चल्ला, घरमै आउन गरौला सरसल्ला, झ्यालमा पर्दा नहेर्नु त्यसरी माया सर्दा हुने हो चल्ला, घरमै आउन गरौला सरसल्ला।
सुमन थापा र खेम सेन्चुरीले गाएको गीत अहिले भने युवराज चौलागाई र निरु विश्वकर्माले एकदम मिठासले गाउनुभयो। यहाँहरूलाई जोरदार ताली। सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी हामी लामो समयदेखि उज्यालो नेपाल समृद्धिको लागि सांस्कृतिक अभियान कार्यक्रम इन्द्रेणी गरेका छौँ। नेपाली कला र संस्कृतिका माध्यमबाट नेपाली समाजलाई समुन्नत र समृद्ध बनाउनका लागि एउटा अविच्छिन्न यात्रा गरिरहेका छौँ। आज निकै मिठो गीत गाउनुभयो बहिनीहरूले, भाइ छत्रबहादुर शाहीको नेतृत्वमा कल्पना दाहाल, त्यसै गरी दिपेन देउवा, जीवन पाण्डे अनि सानो रबिना बस्याल, विवेक थिङ, दुर्गा विश्वकर्मा लगायतको टोली राम्रो नाच्नुभयो। कल्पना दाहाल र त्यो दिपेन देउवाको निकै राम्रो जोडी पनि मिलेको थियो, जोरदार ताली दिनु। अब भने आजको कार्यक्रममा हामीले यो रमाइलो गऱ्यौँ। इन्द्रेणी दुःखमा परेकालाई खुसी खोज्ने ठाउँ हो, धेरै खुसीमा भएकालाई दुःख के हो भनेर बुझाउने ठाउँ हो। आजको कार्यक्रममा निरु बहिनीले र युवराजले गाउँदा धेरै खुसी लाग्यो, किनभने उहाँहरू केही समय अगाडि निराशा बोकेर आउनु भएको थियो। यो बिचको समयमा उहाँहरू निराशा बोकेर आएपछि इन्द्रेणीसम्म आउनुभयो। इन्द्रेणीले उहाँहरूको खुसी फर्काउनको लागि एउटा पहल गर्यो। एसियाना दोहोरी साँझ कतारमा काम गर्न जानुभएको थियो। लकडाउनले गर्दा उहाँहरूको सपनाहरू त्यत्तिकै तितर बितर भए। फर्किने बेलामा निकै पीडा बोकेर आउनुभयो र आज भने हामीलाई भेट्न आएको 14 दिनका दिन निकै 3 महिना नै हाँसेको देख्दा हामी खुसी छौँ। एसियाना दोहोरी साँझ कतारका सञ्चालक प्रवीण गुरुङसँग पनि हामी कुराकानी गर्नेछौँ। यो लकडाउनले चारैतिर मार पार्यो, धेरैतिर समस्या नै समस्याहरू आए। यही बिचमा कतारमा काम गर्न गएका धेरै कलाकारहरूमध्ये 3जना बहिनीहरू कतारको एसियाना दोहोरी साँझमा काम गर्न जानुभयो। लकडाउनका कारण दोहोरी साँझ बन्द भयो। त्यसपछि उहाँहरू फर्कने क्रममा अप्ठ्यारो परिस्थिति पर्यो भनेर निरुता विक, रेशमा राई र सना महर्जनको एउटा सन्देशहरू बाहिर फैलियो। अनि यही क्रममा उहाँहरू इन्द्रेणीमा पनि आउनुभयो। इन्द्रेणीमा आएपछि हामीले मध्यस्थकर्ताबाट उहाँहरूलाई के हो दुई पक्षको कुरा भनेर हामीले बिचमा बुझ्यौँ। 2 हप्ताको बिचमा आएर हामीले उहाँहरूको आज सहमति भएपछि निरुता विक, रेशमा राई र सना महर्जनलाई यहाँ बोलाएका छौँ। बहिनी, के भन्नुहुन्छ तपाईँ, भन्नुहोस् त।
कृष्ण दाईलाई धेरै धेरै धन्यवाद, हाम्रो यो केसलाई एकदमै छिटो सल्भ गरिदिनु भयो दाईले, हाम्रो लागि धेरै सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद दाईलाई। अर्को कुरा, कतारमा जुन दुःख पाएर आयौँ हामीले, एयरपोर्ट आउँदाखेरि हामीलाई त्यस्तो भयो। हामी सायद यसरी मिडियामा आएर यसरी बोल्ने पनि थिएनौँ। दाईहरू एयरपोर्टमादेखि लिएर अब 10-12 दिन हामीलाई फोन यताउता केही पनि गर्नु भएन होइन। अनि आफ्नो मनको दुःखहरू हामीले मिडियादेखि बाहिर उ गरेको हो। अब त्यही नै हो, अहिले दाईले एकदमै सरी भन्नुभएको छ। हाम्रो लागि त अब दाईले सरी भन्नु नै अब ठुलो कुरा जस्तो लाग्छ मलाई।
निरुता बहिनी, अस्ति नै पहिलाचोटि आउँदा तपाईँ निकै निराशमा हुनुहुन्थ्यो, आज एउटा खुसीसँग तपाईँहरू आउनु भएको छ। त्यसकारण पनि दर्शक श्रोतालाई निकै खुसी छ, किनभने हाम्रा चेलीबेटीहरूको खुसी, हाम्रा कलाकारहरूको खुसी सबैको लागि खुसी हो। सना महर्जन बहिनी, यहाँलाई स्वागत छ।
Thank you दाइ, धन्यवाद।
आज धेरै दिन पछाडि इन्द्रेणीमा भेट भयो, के भन्नुहुन्छ यहाँ?
धेरै पछाडि नै होला सायद। मैले त सोचेको थिएँ अब जुन हाम्रो प्रब्लमहरू थियो होइन, अब निरुताले गर्दाखेरि दाईलाई चिन्ने मौका पाएँ, सबैजना इन्टायर टिम हाम्रो इन्द्रेणीको सबै इन्टायर टिमलाई चिन्ने मौका पाएँ। त्यो जुन प्रब्लम हामीले फेस गरिरहेको थियो त्यसबाट चाहिँ लाग्दै थियो कि अब हामी चाहिँ कहिले निक्लिनै सक्दैन जस्तो फिल भइसकेको थियो होइन। म त ब्याकअप, म त पछाडि पनि सरिसकेको थिएँ, तर दुईजना चाहिँ यसरी उनीहरू यसरी कन्टिन्यू लाग्यो कि होइन, उनीहरूले गर्दाखेरि म फेरि फर्केको हो होइन। त्यसको लागि चाहिँ उनीहरूलाई पनि धेरै धेरै thank you भन्छु, किनभने म त हार खाएर म पछाडि सरिसकेको मान्छे थिएँ क्या। उनीहरूले पनि फोन गरेर मलाई कसरी भन्दा मलाई यतिसम्म इरिटेट भइसकेको थियो कि यो केस यो कसरी सल्भ हुन्छ भनेर, र उनीहरू दुईजनाले गर्दा आज म फेरि यहाँ आएर बोल्दैछु होइन। त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद, किनभने सोचेको पनि थिएन यो केसबाट यसरी यति चाँडै निक्लिन्छ होला भनेर क्या। त्यसको लागि दाईलाई पनि धेरै धेरै धन्यवाद दाई, तपाईँले यस्तो सपोर्ट गर्नुभयो क्या हामीलाई, त्यसको लागि एकदम भित्रदेखि thank you दाई।
तपाईँहरूलाई पनि धन्यवाद बहिनी। हामी नेपाली यस्तै छौँ। मैले धैर्यता नै लिएको हो, किन भन्दाखेरि कोही नेपालीले नराम्रो खबर संसारभरि पुर्याउनु नपरोस्। आफ्नो कोडी सुप्पाले तोडी भन्थे हाम्रा बुवाहरूले बाजेहरूले, तर कोही नेपालीले कोही नेपालीको मनमा चोट पनि पुर्याउनु नपरोस्। यस्ता अब अनजानमा गल्तीहरू कहिल्यै पनि नहुन्। मेरो भनाइ त्यही हो। हामी जे जति भयो अतीतमा भुलेर अघि बढौँ, एकमत भई खुलेर सबैजना थोथोरै ढल्क मिल्नु बाहेक केही छैन विकल्प। यो मेरो वास्तवमा इथिक्स आजबाट होइन, उही बेलाबाट हो। आज यो केसमा पनि यही कुरा लागु भएको छ। मैले प्रवीणजीसँग कुरा गरेँ प्रत्यक्ष लाइभमा। प्रवीणजीले पनि भन्नुभयो कि कृष्ण दाई, यो होटलको स्टाफहरूको कारणले गर्दा, होटलको कारणले गर्दा बहिनीहरूलाई ठुलो अन्याय हुन पुग्यो, गल्ती अलिअलि दुवै पक्षबाट भएको छ भन्नुहुन्थ्यो उहाँले। अब भगवान्ले जानुन्, अब गल्ती जे जे भए पनि अब मिलिसकियो होइन। तर मैले एउटा के भन्छु भने विदेशमा जाने बहिनी कलाकारहरूले पनि एकदम बुझेर जानु पर्दो रहेछ। केमा जाँदैछु, कस्तोमा जाँदैछु, त्यहाँका नियम कानुनहरू के छन्, हामीलाई कस्तोमा छ, के हुँदैछ, प्रत्येक कुरा असाध्यै राम्रोसित बुझेर जानु पर्दो रहेछ भन्ने यो कथाले पाठ सिकाएको छ। तपाईँहरू मात्र होइन, यहाँ तमाम रुनुभएको छ विदेशमा ठगियौँ, हामीलाई नेपालीले ठगे भनेर। तर यो केस त मैले भनेको आज तपाईँलाई 10 दिनका भनेको थिएँ, म पूर्व झापा गएँ, आज 13 दिनका दिन केस मिल्यो। तपाईँले मलाई भेटेको 13-14 दिनका दिन आज मिल्यो होइन। तपाईँहरू मिलेको जुन छ नि, तपाईँहरूलाई क्षतिपूर्ति भन्नुभएको थियो, तपाईँ एकदम खुसी हुनुहुन्छ कि नै त्यो क्षतिपूर्तिबाट?
यसमा चाहिँ के भन्छु भने यो बाहिर जति पनि हाम्रो अरू मिडियाबाट हाम्रो न्युजहरू आयो नि, त्यसलाई चाहिँ कतिजनाले एकदमै मिसयुज गरेर हुन्छ नि, अब हामीले चाहिँ पैसा डिमान्ड गरेर हामीले चाहिँ पैसा तोकेरै मात्र केस मिलाउँछु भनेको जस्तो कुराहरू पनि धेरै सुन्यो कि हामीले। तर म चाहिँ यो इन्द्रेणीको थ्रुबाट के भन्न चाहन्छु भने हामीले कुनै पनि पैसा डिमान्ड गरेर केस मिलाएको चाहिँ होइन। हामीले जति पनि पायौँ त्यो क्षतिपूर्ति त्यो हामीले पाउनै पर्ने थियो होइन, हामी तिनजनाले पाउनै पर्ने रकम नै हामीले लिएको हो। त्यही भएर हामीले जुन पाउनु पर्ने रकम पाएकोमा चाहिँ हामी एकदमै खुसी छौँ।
बहिनीहरूले भन्नुहुन्थ्यो अलिकति दाइ हाम्रो धेरै क्षतिपूर्ति पाउनुपर्छ। तर मैले भने बहिनी यो बेलामा कतारमा होस् अथवा अमेरिकामा होस् अथवा अस्ट्रेलियामा होस्, जहाँसुकै नेपालमा होस्, लकडाउनले जताततै मार परेको छ। अलिकति कुरो आयो नैतिकताको कुरो, कहाँ भने उहाँहरूलाई जेल जब जानुभयो त्यो होटलले सिफारिस गरेर जुन ठाउँमा जानुभएको त्यो कम्पनीलाई भने मेरो रोष व्यक्त छ, किनभने कि पठाउँदै पठाउनु हुन्थेन, पठाएपछि बिचमा आफ्नै चेलीहरूलाई त्यस्तो गर्नु हुन्थेन, तर बाई मिस्टेक त्यस्तो भयो। अब कहिलेकाहीँ हुन्छ जिन्दगीमा यस्ता खालका कुरा नचाहँदा नचाहँदै पनि उहाँले पनि पहिला लानुभएको राम्रै तरिकाले होला। साह्रै पीडा थियो सुरुवातमा आउँदाखेरि, हामीले अरू मिडियामा पनि देखेका थियौँ, तर मैले प्रसारण गरिनँ। किन गरिनँ भने प्रसारण जे जे गरे पनि आखिर त कुरा मिलाउनै पर्छ, आखिर जे हुने त भइहाल्यो, मिल्छ भने किन जाने बेकार भनेर आज दुवै पक्षलाई मेरो तर्फबाट धेरै धन्यवाद छ। तपाईँहरू पनि सहमतिमा आइदिनु भयो, उहाँले पनि यति तत्काल भनेको हामीले भनेको कुरा तपाईँहरूको चित्त बुझाउनु भयो होइन। दर्शकवृन्द हेर्नुहोस् त, यसै गरेर ठुल्ठुला नेताहरूको झगडा पनि टक्क बाहिर नल्याएर वरिपरिकाले त झन् बाहिर लगेर उचाल्दै पछार्दै गर्ने चलन छ हाम्रो देशमा। सबै मिलाएर देशै मिलोस्, हामी यही चाहन्छौँ। तर यति कुरा के हो भने प्रवीणजी, तपाईँहरू त्यहाँ हुनुहुन्छ, यसरी अन्जानमा भुलवशमा कसैले पनि दुःख नपाउन्, त्यो भने अब यो पाठ सिकोस्। किनभने हामी कहाँ धेरै मान्छे आएका छन्, जस्तै अस्ति अर्जुन खड्का भाइहरू पनि पैसा पाइएन, यस्तो भयो, दुःख पाइयो, 9 महिनासम्म बाथरुमको पानी खाइयो भन्दै आउनुभएकै हो। शर्मिला बहिनीको दुःख र रुवाई मैले टेलिभिजनमा हालिदिएको छैन, किनभने मैले पहिला त्यो जो लाने आयोजकलाई बोलाएर के हो कसो नबुझिकन म गर्दिनँ, किनभने मैले संसारको इथिक्स पढेको छु। त्यसकारण दुवै पक्षलाई राखेर दुवै पक्ष मिल्छ भने सबै सामाजिक सञ्जालमा यस्ता नराम्रा खबरहरू, विरक्तिलाई समाचारहरू झगडा पार्ने समाचारहरू, जन उचाल्ने पछार्नेहरू सामाजिक सञ्जालमा राख्नु, अर्कालाई खुइल्याउने समाचारहरू राख्नु उचित हुँदैन। इन्द्रेणीको त्यो मर्म विपरीत हुन्छ। त्यसकारण आज म प्रवीणलाई पनि धन्यवाद दिन्छु। जब मैले फोन गरेँ उहाँले रेस्पोन्स गर्नुभयो। सुर्खेतबाट हरिविष्टजीले पनि पटक पटक फोन गर्नुभएको थियो। यता शिव हमाल भाइले पनि दाइ यो कुरालाई तपाईँहरूले छिट्टो मिलाइदिनु पर्यो भन्नुभएको थियो। अघि एनआरएनका साथीहरू पनि आउनुभएको थियो, उहाँ एनआरएनका स्पोर्टका साथीहरू हुनुहुँदो रहेछ, अघि आउनुभएको थियो। जुन उहाँहरूको बिचमा लेनदेनको कुरा थियो, त्यो लेनदेनको कुरा आज मिलिसकेको छ। कसैले पनि फेरि उहाँहरूलाई उचालेर तँलाई के गरे यसो गरे भनेर अब यो कुरा नउचालिदिनु होला। र प्रवासमा विदेशमा लानेहरूले पनि तपाईँहरूले कृष्ण कणेलले त्यहाँ के गरे तर त्यत्तिकै के खाएर मिलायो कि के गर्यो कि भन्नु होला। मलाई यो अर्काको खानीको मतलब हुँदैन। नेपाली नेपालीको जुधाइ मलाई मन पर्दैन, नेपाली नेपालीको झगडा मन पर्दैन। बरु एक कदम आफू बिचमा आफू नै हार दिएर जित ल्याउनुपर्छ, हामीलाई त्यही लाग्छ। रमेश, यो मेरो कुरा कस्तो लाग्यो तपाईँलाई भन्नुहोस् त।
अवश्य पनि दाइ, किनभने विभिन्न कुराहरूलाई अतिरञ्जित गरेर प्रसारण गरिन्छ, विभिन्न अन्याय पीडाहरू परेका हुन्छन्, तर कहिलेकाहीँ ती पीडाहरू असमझदारीको कारणले पनि भएका हुन्छन्। जस्तो कि तपाईँले भन्नुभयो कि यो मामिलामा चाहिँ दुवै पक्षको केही न केही त्रुटि थियो भनेर उहाँहरूले भन्नुभयो भनेर। र पत्रकारिताको एउटा प्राकृतिक अभ्यास के हो भने कुनै पक्षमाथि आरोप आएपछि अर्को पक्षसँग स्पष्टीकरण लिनुपर्छ। जो माथि आरोप आएको थियो त्यो पक्षले सफाई दिने मौका पाउनै पर्छ। त्यो मौका नपाएको कारणले कति मान्छेहरूमाथि मिडियाबाट पनि अन्याय भएको छ, पत्रकारिताबाट पनि अन्याय भएको छ र त्यो इन्द्रेणीको इथिक्स होइन। इन्द्रेणीले दुवै पक्षलाई समेट्ने गरेको छ। यो मामिलामा दुवै पक्ष समेटिए र आज क्षतिपूर्तिसहित समस्या समाधान भएको छ। यसको लागि सम्पूर्ण इन्द्रेणी टिम र इन्द्रेणी हेर्ने सम्पूर्ण दर्शकहरू गौरवान्वित हुनुपर्छ। दाइ।
सुरुमा उहाँहरू आउनुभएछ, यहाँ रुनुभएछ, आरोप लगाउनु भएछ, के के हो सबै गर्नुभएछ, तर तपाईँले त्यो मिडियामा हाल्नु भएन, किनकि तपाईँले 10 दिन राख्नुभयो, उहाँसँग सल्लाह गर्नुभयो र मिलाउनु भयो। म यही एकदम मन पऱ्यो कि तपाईँबाट सिक्नुपर्छ धेरैले, किनकि झ्याप्पै हाल्ने अनि हुन्छ नि माथि मिडियामा ल्याउने, फेरि यताको लिने उताको ल्याउने भन्दा भन्दा तपाईँले चाहिँ ठ्याक्क लिनुभयो, कुरा बुझ्नुभयो उहाँसँग र मिडियामा नहालिकनै केस मिलाउनु भयो। एकदम धन्यवाद दाइ।
उठेन हौ दाजु।
हेलो, नमस्ते। नमस्ते
प्रवीणजी नमस्कार, हामी त कार्यक्रममै छौँ।
हजुर, नमस्ते नमस्ते।
त्यही त अस्ति नैको यो कुरा थियो, यी बहिनीहरू आज यहीँ हुनुहुन्छ होइन, समझदारी भयो होइन। तपाईँ इन्द्रेणी मार्फत के भन्नुहुन्छ सम्पूर्ण दर्शकलाई?
सर्वप्रथम त म कृष्ण कँडेल दाईलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र इन्द्रेणीमा रहेका जति पनि हाम्रो कलाकार साथीहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र देश विदेशबाट इन्द्रेणी कार्यक्रमलाई एकदमै मन पराइदिनु हुने दर्शकवृन्दहरूलाई पनि म प्रवीण गुरुङ मध्यपूर्व इन्द्रेणी मध्यपूर्व संयोजक तर्फबाट पनि एकदमै आभार प्रकट व्यक्त गर्न चाहन्छु। यस्तै गरी अब हाम्रा तिनजना मेरा बहिनीहरू कलाकारहरू जो चाहिँ अब यो कतारको एकजना दोहोरी साथमा जुन अब उहाँहरू काम गरेर फर्किने क्रममा अलिकति उहाँहरूले यहाँको कानुन प्रक्रियामा अलिकति दुःख पाउनुभयो, त्यसको लागि पनि म बहिनीहरूप्रति एकदमै दुःख व्यक्त गर्न चाहन्छु। कृष्णजी, अब हुन त यो इन्द्रेणी कार्यक्रममा जति पनि अन्याय भएर दुःख पाएर आउने व्यक्तिहरूको तपाईँले एउटा भगवान्को स्वरूप न्याय दिनुभएको छ होइन, त्यो प्रति चाहिँ म तपाईँ लगायत इन्द्रेणी कार्यक्रममा फेरि पनि धेरै धेरै सम्मान गर्न चाहन्छु होइन। हुन त मैले यहाँ कतारमा चाहिँ अब दोहोरी मात्र होइन, अब Nepal Idol, Voice of Nepal, Boogie Woogie जस्तो ठुल्ठुलो कार्यक्रमहरू गरेर पनि अब धेरै कलाकारहरूलाई प्लेटफर्म दिने र उहाँहरूलाई चाहिँ एउटा चिनाउने अब काम मैले पहिले पनि गरिसकेका हो होइन। त्यो कारणले गर्दाखेरि सबै खुसी थिए, सबै खुसी छन् र यो दोहोरी साथ पनि मैले चाहिँ अब कलाकारहरू ल्याएर यहाँ दुःख दिनको लागि, कलाकारहरू ल्याएर यहाँ चाहिँ समस्या पार्नको लागि मैले खोलेको नि होइन। केही हदसम्म म मेरो एउटा फाइदाको लागि र कलाकारहरूलाई चाहिँ चिनाउनको लागि चाहिँ मैले यो दोहोरी साथ खोलेको थियो। त्यो क्रममा लगभग 100 जना जति कलाकारहरू आउने जाने क्रम चलिरहेको थियो। त्यो अवधिमा बहिनीहरू पनि आउनुभयो र लकडाउन पनि सुरु भयो। कोरोना कारणले गर्दाखेरि बहिनीहरूले अलिकति कोरोना कारणले गर्दा समस्या झेल्न पर्यो। त्योमा म आफै पनि अब मैले पनि आफै भनौँ न कति दुःख झेल्न पर्यो होला, त्यो सबैलाई अवगत नै भएको विषय हो। र अन्त्यमा भनौँ न आज जे भए पनि एउटा बहिनीहरूले एउटा कानुनी प्रक्रियामा जाँदाखेरि अब होटेल र यो दोहोरी व्यवसायको म्यानेजमेन्टको अलिकति यो मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि चाहिँ बहिनीहरूले अलिकति दुःख झेल्न पर्यो, पीडा भोग्नु पर्यो। त्यसप्रति म एकदमै दुःख व्यक्त गर्न चाहन्छु, किनकि म पनि अर्को एउटा नयाँ व्यवसाय स्टार्ट गर्न खोज्दाखेरि त्यो व्यवसायमा अलिकति व्यस्त हुँदाखेरि चाहिँ मैले चाहिँ अलिकति बहिनीहरूसँग कोर्डिनेट गर्न पाएन। होटेलको भिसाको अन्डरमा हुँदाखेरि मैले चाहिँ बहिनीहरूलाई अलिकति कोर्डिनेट गर्न सकिएन, किनकि म अर्को व्यवसायमा व्यस्त थिएँ। त्यो कारणले गर्दाखेरि होटेलले चाहिँ बहिनीहरूलाई दोहोरीको म्यानेजमेन्टले चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ हुँदाखेरि बहिनीहरूले नेपाल फर्किँदाखेरि जुन 2-3 दिन डिप्रेसन क्याम्पमा चाहिँ जुन पीडा भोग्नुभयो त्योप्रति चाहिँ म एउटा प्रवीण गुरुङ मात्र नभएर यहाँको म्यानेजमेन्टको तर्फबाट, होटलको तर्फबाट चाहिँ म एकदमै दुःख व्यक्त गर्न चाहन्छु होइन। किनकि हो उहाँहरू चेली हो, हामीले चाहिँ अब म एउटा मध्यपूर्व एनआरको मध्यपूर्व संयोजकमा पनि भएको कारणले गर्दाखेरि आफ्नो स्टाफहरूलाई मात्र होइन कि मैले चाहिँ यहाँ 20 लाख नेपालीहरूको हक हितको लागि चाहिँ लड्ने व्यक्ति, लड्ने संस्था हामी। त्यो कारणले गर्दाखेरि कुवेतमा लगभग 3300 महिला दिदीबहिनीहरू, दुधे बालक र प्रेग्नेन्सी दिदीबहिनीहरूलाई हामीले चाहिँ उद्धार गरेर नेपाल पनि पठाउन सफल भयो यो कोरोनाको महामारीमा। दुबईमा पनि 71 नेपाली महिला दिदीबहिनीहरूलाई यसरी नै उद्धार गरेको यो चाहिँ एकदम अवगत नै छ। तर मैले आफ्नो चेलीबेटी, आफ्नो एउटा कलाकार बहिनीहरूलाई, आफ्नो एउटा स्टाफहरूलाई चाहिँ यसरी जानी जानी यसरी चाहिँ मैले दुःख दिनलाई, समस्या पार्नको लागि चाहिँ मैले विश्वास खेलेको नि होइन। र मैले यो चाहिँ यस्तो खालको चाहिँ भनौँ न गतिविधि गर्नको लागि चाहिँ म प्रवीण गुरुङ जन्मिया पनि होइन र प्रवीण गुरुङले गरेको धेरै यस्तो उदाहरणीय कामहरू छ। त्यो कारणले गर्दाखेरि हो आज बहिनीहरूले पनि दुःख झेल्नुभयो, मैले पनि अहिलेसम्म 10-15 वर्ष कमाएको इज्जतमा मेरो पनि अलिकति खोट लाग्ने एउटा लाग्यो होइन। त्यो कुरालाई आज भुलेर हामी हिजो पनि दाजुबहिनी थियो, हामी हिजो पनि अब एउटा कामदार एउटा भनौँ न एउटा ओनरको एउटा नाता थियो, त्यो नाता चाहिँ सधैँ कायम रहोस्। आउने दिनहरूमा पनि सधैँ भेट्दाखेरि पनि एउटा दाजुभाइको दिदीबहिनीको सम्बन्ध रहोस् होइन, भइरहोस्। आजको दिनबाट चाहिँ अब बहिनीहरूले पनि कुनै एउटा आफ्नो मनमा चाहिँ एउटा कुनै एउटा चाहिँ भनौँ न त्यस्तो खालको भावना नराखोस् र मैले पनि त्यो चाहिँ कतै राखेन र बहिनीहरूले दुःख पीडा भोगेको चाहिँ सत्य नै हो।
हामी प्रत्यक्ष प्रसारणमा छौँ होइन। ल आज कुरा मिल्यो, तपाईँले पनि मैले भनेअनुसार बहिनीलाई यस्तो दुःख परे, अप्ठ्यारो परेछ, ल तपाईँले बुझिदिनु पऱ्यो भन्दा हुन्छ दाइ, भुलवश यस्तो भयो भन्नुभयो होइन।
हजुर
अब आगामी दिनमा पनि तपाईँहरू जस्तो विदेशमा बस्ने अगुवाहरू, तपाईँहरू जस्तो नेतृत्व गर्नेहरूले अब जाँदा पनि विचार पुर्याएर कहिले दुःख पाउँछन् कि, कहिले केही गर्छन् कि, आफूले नगर्दा नगर्दै पनि होटलको तर्फबाट यस्तो हुँदो रहेछ, अर्को कम्पनीको तर्फबाट अथवा कर्मचारीको तर्फबाट यी नेतृत्वहरूले अरूहरूले दुःख दिन्छन् कि भनेर पनि पुनर्विचार गर्नुपर्ने एउटा अवस्था आयो होइन। एउटा मात्रै मेरो के छ भने तपाईँलाई अनुरोध, यी बहिनीहरूको 6 वर्षको लागि के रातो हो कि के लागेको छ दाइ, हामी फेरि जान पाउन्नौँ भन्दै थिए, तपाईँले प्रयास गरिदिएर यहाँबाट हामीले के गर्नुपर्छ होइन।
ए हजुर
उनीहरू त बिचरा यही कलाकार गाएर नाचेर खाने हो, उनीहरूको अर्को केही पनि छैन व्यवसाय, फेरि विदेश जानु पर्ला, लकडाउन खुल्ला, तपाईँ हाम्रो मन पनि मान्दैन होइन।
हजुर
त्यो कुरामा तपाईँले आफ्नो उचित कदम चालेर यिनीहरूलाई फेरि पनि त्यहाँ जान सक्ने अवस्थाको लागि पहल गर्नुहोला।
हो अवश्य अवश्य, एकदम तपाईँले यो विषयमा मैले पनि भन्नै खोजेँ, तर बोल्ने क्रममा चाहिँ मैले यसलाई छुट्याएको छु। हो बहिनीहरूको एउटा चिन्ताको विषय पनि छ। हुन त यहाँको अब यो गभर्मेन्टको रुल अनुसार होटेलले चाहिँ त्यो प्रक्रिया चाल्दाखेरि उहाँहरूको चाहिँ अब ब्ल्याक लिस्टेड भएको रहेछ भन्ने मलाई पनि जानकारी भयो। त्यो कारणले गर्दाखेरि यो विषयमा चाहिँ कति पनि चिन्ता लिनु पर्दैन प्रणीलजी, र बहिनीहरूले सुनिराख्नु भएको छ होला। मैले चाहिँ यो विषयमा तुरन्त यहाँको म्यानेजरसँग सल्लाह गरेर यहाँ चाहिँ अब उनीहरू चेक हुन्छ, त्यो कारणले गर्दाखेरि यो ब्ल्याक लिस्टेड चाहिँ म त्यो पनि एकदम छिटोभन्दा छिटो हटाएर बहिनीहरूलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ एउटा यो इन्फर्मेसन पनि सुनाउने छु।
हस्, धेरै धन्यवाद छ। हामी लाइभमा छौँ होइन। दर्शकवृन्द, कतारको एसियाना दोहोरी साँझका सञ्चालक प्रवीण गुरुङ हामीसँग हुनुहुन्थ्यो। प्रवीण गुरुङ सञ्चालक रहेको एसियाना दोहोरी साँझबाट हाम्रा नेपालका कलाकार निरुता विक, रेशमा राई र सना महर्जन आउनुभएको थियो। उहाँले त्यहाँ दुःख पाएको कुरा हामी समक्ष राख्नुभएको थियो, अरू मिडियामा पनि राख्नुभएको थियो। तर इन्द्रेणीमा आइपुगेपछि दुःख मिडियामा छचल्काउनु मात्रै ठुलो कुरो होइन, समाधानको नजिक पुग्नु जरुरी छ भनेर हामीले समाधानको पक्षमा लाग्यौँ। हरेक कुरा हुन्छ, हरेक नेतृत्वकोदेखि सबैको हुन्छ, तर यस्तै बसेर हुनुपर्छ। र अब पनि कहीँ कसैले पनि कोही अप्ठ्यारोमा परेको छ भने कृपया यो मिडियामा आउनुभन्दा पहिला आफ्ना गल्तीहरूलाई, त्रुटिहरूलाई सच्याएर आफू आफू मिल्दा धेरै राम्रो हुन्छ। बाहिर समस्या उठान मात्र होइन, समस्या समाधानको प्रयास गर्नुपर्छ। त्यसकारण पनि इन्द्रेणी बैठकको हामी तत्कालै रमेश प्रसाईद्वारा अब केही समयभित्रै हुँदैछ। रमेशजी आएपछि हामीले भनेका थियौँ, पहिलेबाट यो थियो, रमेशजी यस्तो भयो, रमेशजीले भन्नुभयो दाइ मिलाउनुपर्छ यो केसलाई, किन हाम्रा दिदीबहिनीहरूको पनि बेकार उ गर्दै रुँदै अर्का अर्कालाई किन थाहा पाउने, आफ्नो घर बाउ खत्तम छ भन्दा आफू पनि खत्तमै भइन्छ, त्यसकारण घरका कुरा घरै मिलाउनुपर्छ भन्यो, आज मिल्यो। अन्तका कलाकारहरू जस्तै हाम्रो शर्मिला बहिनीलाई लगेर दुःख दिने कलाकारका आयोजक, हाम्रो अर्जुन खड्कालाई दुःख दिने लगायतका यस्ता अनगिन्ती कलाकार पात्रहरूलाई दुःख दिने, अथवा कलाकार मात्र होइन कोही श्रमिकलाई लगेर दुःख दिनेलाई, त्यस्ता मान्छेलाई यो कार्यक्रम हेरेर चेतना होस् कि कसैले पनि कसैलाई दुःख दिनुहुन्न। विदेशीले त दुःख दिन्छ, आफ्नो नेपालीले नेपालीलाई दुःख दिनु असाध्यै नराम्रो कुरो हुन्छ। सबैले आत्मसमीक्षा गरौँ, कहिले काहीँ कसैको सबैबाट गल्ती हुन्छ, यो गल्तीलाई आत्मसमीक्षा गर्नु सबभन्दा ठुलो कुरो हो भन्दै आज यो कार्यक्रममा म प्रवीण गुरुङलाई पनि उहाँको टिमलाई पनि धेरै धन्यवाद दिन्छु, किनभने उहाँले यति चाँडो रियलाइज गर्नुभयो। मैले एक शब्द भन्दैमा उहाँले हुन्छ दाइ मिलाउनुहोस्, म तयार छु, मेरो पनि केही गल्ती भयो होटलको तर्फबाट भन्नुभयो, आज कुरा मिल्यो। बहिनीहरू तपाईँहरू पनि अब यो कुरालाई गएर बाहिर गर्ने, फेरि यस्तो गरेँ, कृष्ण कणेलले जबरजस्ती मिलायो, त्यस्तो खालको कुरा मैले जबरजस्ती गरेको पनि छैन होइन, मैले त मिलाउने प्रयास गरेँ, किनभने तपाईँहरूलाई जसरी पनि बहिनी तपाईँहरूलाई म चित्त बुझाउँछु र यो कुरा मिलाइन्छ। यो यति चाँडै, सायद यति चाँडै यो मिलेको पहिलो पनि होला होइन। मैले तपाईँको बुवा आमा तपाईँको अभिभावकको हिसाबले तपाईँहरूसँग आयो कार्यक्रम प्रसारण गरेको होइन, किनभने जो गल्ती भए पनि नेपाली नै गल्ती हुन्छ। त्यसकारण नेपालीले नेपालीलाई गल्ती र खराब देखाउनुको सट्टा नेपालीले नेपालीलाई सुधार्ने हो, असललाई अझ असल बनाउने हो, खराबलाई असल बनाउने हो भन्ने लाग्छ। र उहाँहरूको कुराकानी सुनेपछि इन्द्रेणी टुटाउनेबाट जुटाउने, जे जति भयो अतीतमा भुलेर अघि बढौँ, एकमत भई खुलेर सबैजना थोत्तरै ढल्का मिल्नु बाहेक केही छैन विकल्प। सबै संसारभरिबाट उहाँहरूप्रति शुभेच्छा राख्ने दर्शकहरूप्रति पनि म हार्दिक सम्मान गर्दछु। आज विशेष गरी हामी बागलुङ यात्रामा धेरै साथ दिने वेद प्रसाद कणेल आउनु भएको छ, उहाँलाई उठिदिनु होला, जोरदार ताली दिउँ। उहाँ अहिले दुःखको घडीमा हुनुहुन्छ, हङकङ स्थित जुन जिरे खुर्सानी रेस्टुरेन्टमा उहाँका सबै परिवार, हाम्रा परिवारहरूको एउटा दुःखद अवस्था भएको छ।
आदरणीय सामाजिक अभियन्ता, वरिष्ठ कलाकार, लोकप्रिय इन्द्रेणी कार्यक्रमका संस्थापक सञ्चालक कृष्ण कणेल दाजु लगायत इन्द्रेणी युनिट परिवारलाई म हार्दिक नमन गर्दछु। म्याग्दीको बिमामा गएको पहिरो र धोरपाटनमा गएको बाढी पीडितको लागि राहत हस्तान्तरण गर्न जाने क्रममा हाम्रो बागलुङका ऐतिहासिक धार्मिक धरोहर बिउकोट महादेव मन्दिर र ऐतिहासिक प्रसिद्ध भगवती कालिका मन्दिरको व्यापक प्रचार गर्नको लागि र त्यति बेला उहाँ पारिवारिक पीडामा हुनुहुन्थ्यो, त्यस्तो अवस्थामा पनि हाम्रा चाहिँ धार्मिक धरोहरलाई माथि उठाउन चाहिँ विशेष सहयोग गर्नुभयो र त्यो हाम्रो सांस्कृतिक सम्पदाहरूको धेरै नै त्यसले प्रचार प्रसार भएको छ, धेरैले चाहिँ माया गर्नुभएको छ। बागलुङमा त्यति राम्रा ठाउँहरू, बागलुङ बिउकोटमा त्यति राम्रा ठाउँहरू रहेछन्, धन्य राम्रो काम गर्नुभयो भनेर सबैले चाहिँ हामीलाई शुभकामना पनि दिइराख्नु भएको छ। अनि त्यस बेला चाहिँ धोरपाटनमा चाहिँ आदरणीय कृष्ण कणेल दाजु र इन्द्रेणी टिम मार्फत थोरै भए पनि मैले राहत सङ्कलन अभियान चाहिँ चलाएँ र मैले त्यो राहत रकम चाहिँ कृष्ण कणेल दाजु मार्फत हस्तान्तरण गर्ने जुन सौभाग्य पाएँ, त्यसका लागि म इन्द्रेणी टिमप्रति म हार्दिक आभार गर्दछु र आगामी दिनमा सदैव इन्द्रेणीको सुख दुःख सदैव सहयोग गर्ने प्रतिबद्धता मैले जाहेर गरेको छु। ऐतिहासिक कालिका मन्दिरमा चैत्राष्टमीमा विशेष मेला हुन्छ, त्यसमा चाहिँ आदरणीय कालिका गुठी व्यवस्थापन समितिका अध्यक्ष राजु खड्का सर हुनुहुन्छ। उहाँले चाहिँ विशेष गरेर इन्द्रेणी टिमलाई चाहिँ निमन्त्रणा गरेर यसको व्यापक रूपमा इन्द्रेणी कार्यक्रम धेरैले हेर्नुहुँदो रहेछ, सबैको मनमुटुमा बस्न सफल कार्यक्रम रहेछ। त्यो भएर विशेष गरेर उहाँले चाहिँ लौन सर चाहिँ कृष्ण कणेल सरलाई यो इन्द्रेणी टिम मार्फत नै म कालिका मन्दिरलाई सहकार्य गरेर उहाँहरूसँग सहकार्य गरेर माथि बढाउन चाहन्छु, उहाँसँग चाहिँ सहकार्य गर्नु पर्यो भनेर उहाँहरूले बारम्बार अनुरोध गर्नुभएको छ र यो अनुरोधलाई चाहिँ यो इन्द्रेणी टिम परिवारले अवश्य स्वीकार गरी हामी चाहिँ तपाईँहरूको साथमा छौँ र हाम्रा साथमा हजुरहरू पनि हुनुहुनेछ भन्ने अपेक्षा लिँदै मेरा केही भनाइ यहीँ अन्त गर्दछु। र अहिले हामी पीडामा छौँ। हाम्रो चाहिँ बागलुङका हाम्रा आफन्तहरू, हाम्रा कृष्ण कणेल लगायत हाम्रो परिवारहरू अहिले चाहिँ हङकङमा आगलागीमा परेर कोही मृत्युवरण गरिसक्नुभयो, कोही अहिले चाहिँ कृष्ण कणेल मेरो भान्जी ज्वाइँ हुनुहुन्छ, उहाँहरू चाहिँ मृत्युको शैय्यामा चाहिँ छटपटाइराख्नु भएको छ। उहाँको स्वास्थ्य लाभको कामना गर्दछु। जो दिवंगत हुनुभयो उहाँहरूको चाहिँ चिरशान्तिको कामना गर्दछु र वैकुण्ठवासको कामना गर्दछु। कार्यक्रम सुटिङ हुन्छ, राम्रो देखिन्छ, तर कति पीडा हुँदो रहेछ भन्ने मैले चाहिँ अहिले जुन बागलुङमा तपाईँहरूसँग जुन सहकार्य गर्ने मौका पाएँ त्यसमा मात्र मैले थाहा पाएँ कि कति गाह्रो हुँदो रहेछ। त्यो भएर उहाँहरूलाई चाहिँ नराम्रो नगरौँ, सके सहयोग गरौँ, नभए असहयोग नगरौँ भन्दै मेरा भनाइ यहीँ अन्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।
धेरै धन्यवाद वेदप्रसाद कणेल। बागलुङमा कसैले पनि सहयोग गर्नुहुन्छ भने वेदप्रसाद कणेललाई सम्पर्क गरिदिनु होला। आज कल्पना दाहालको आमा पनि अलि निको भएर आउनुभएको छ, उहाँलाई पनि जोरदार ताली दिएर स्वास्थ्य लाभको कामना गर्दछौँ। र सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम हिमालय टेलिभिजनबाट प्रत्येक दिन 6 देखि 7 बजीसम्म, राति 10:30देखि 11:30सम्म, बिहान 5देखि 6सम्म र दिउँसो 1 बजीदेखि 2 बजीसम्म यो कार्यक्रम आउने गर्छ। सबैले हेर्नुहोला, indreni.com share गर्नुहोला, लाइक कमेन्ट र सब्सक्राइब गर्नुहोला। IM Nepal, global IM bank, Chandragiri hills, Boston लोक सुसेली समूहका मिन केसीज्यू लगायत इन्द्रेणी फुडल्यान्ड, नयाँ बानेश्वर, इन्द्रेणी स्विट होटललाई धन्यवाद दिँदै हामी सबै आजका अतिथि गायकहरू हामी सिङ्गो युनिट बिदा हुन्छौँ। नमस्ते, यहाँका क्षणहरू सुखद रहन्।